दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं गृहमन्त्री रवि लामिछाने र कंग्रेसको प्रसंगबाट। दर्शक महानुभावहरू, अन्ततः उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन नेपाली कंग्रेस तयार भएको छ। रासोपाका सभापति समेत रहेका रवि लामिछानेलाई रोस्टममा गएर बोल्न दिन कंग्रेसले अवरोध नगर्ने भएको छ भने वैशाख 28 गतेबाट सुरु हुने भनेको बजेट अधिवेशनमा प्रमुख दलका शीर्ष नेताहरूलाई बोल्न दिने कार्यसूची छ। त्यसबेलामा रासोपाका सभापति समेत रहेका रवि लामिछानेलाई बोल्न अवरोध नगर्ने कंग्रेसले निर्णय गरेको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले फागुन 24 गतेदेखि गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न अवरोध गरेको थियो भने गृहमन्त्री लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा सुनेर चित्त नबुझाएको कंग्रेसले संसदीय छानबिन समितिलाई बटम लाइन बनाएको थियो। गत चैत 2 गतेको बैठकमा सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिँदा कंग्रेसले बेल घेराउ समेत गरेको थियो। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेस भने त्यो निर्णयबाट पछि हटेको छ। गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन कंग्रेस तयार भएको छ भने त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्रीले सहकारी ठगी प्रकरणमा महान्यायाधीशवक्ताको कार्यालयबाट क्लिन चिट लिएको भन्दै संसदीय छानबिन समिति भने अपरिहार्य भएको कंग्रेसले निष्कर्ष निकालेको छ। संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र सभापति शेरबहादुर देउवाले राज्यका सबै संयन्त्र गृहमन्त्री रवि लामिछानेको अपराध लुकाउन लागि परे भन्दै बताएका छन् र सत्ताको आडमा अनुसन्धान गर्ने प्रहरी र मुद्दा अगाडि बढाउने महान्यायाधीशवक्ता कार्यालयलाई दुरुपयोग गरियो। उनी भन्छन्, सत्ताको दुरुपयोग नगरिएको कुनै ठाउँ नै रहेन। त्यसैले पनि माननीय गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठनको माग आधार र औचित्य पुष्टि भयो भन्दै उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेलाई जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा महान्यायाधीशवक्ताको कार्यालयले क्लिन चिट दिएको कंग्रेसले ठहर गरेको छ। दर्शक महानुभावहरू, योचोटि संसदमा बोल्न दिने अथवा रवि लामिछानेलाई संसदमा बोल्न दिने कंग्रेसले निर्णय गरेको छ भने यदि उहाँको उत्तरबाट कंग्रेस सन्तुष्ट भएन भने रवि लामिछानेको राजीनामा कंग्रेसले माग गरेको छ। यो निर्णय भने यथावतै रहनेछ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय कंग्रेसले गृहमन्त्रीमाथि विभिन्न आरोपहरू लगाउँदै आएको छ र उक्त आरोपहरू लगाउने क्रममा रवि विरुद्ध कयौं प्रमाण छन्, ती प्रमाणको आधारमा उनीमाथि कारवाही हुनुपर्ने, ती प्रमाण हेरेर उनले राजीनामा दिनुपर्ने कंग्रेसले माग राख्दै आएको छ। संसदमा एकचोटि बोल्न दिने नेपाली कंग्रेसले जनाएको छ भने त्यो बोलिसकेपछि भने उनीमाथि कारवाही अथवा संसदीय छानबिन समिति गठन हुनैपर्छ। यदि संसदीय छानबिन समिति गठन भएन भने उनले राजीनामा दिन पनि यसबारेमा तयार हुनुपर्छ भन्दै नेपाली कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी बचत हिनामिना प्रकरणमा आफू संलग्न नरहेको भनी महान्यायाधीशवक्ताको कार्यालयबाट लिएको पत्र क्लिन चिटले शपथ संशय पैदा गराएको छ। उक्त पत्र ठूलो विवादमा फसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने वैशाख 10 मा लेखेको पत्रको जवाबमा सोमबार महान्यायाधीशवक्ताको कार्यालयले क्लिन चिट दिएको हो। दर्शक महानुभावहरू, उक्त क्लिन चिट दिने महान्यायाधीशवक्तामाथि मुद्दा चल्न सक्ने सम्भावना भनी बलियो देखिएको छ। सहकारीको रकम हिनामिना बारेमा रूपन्देही, चितवन र कास्कीका जिल्ला सरकारी वकिल कार्यालयमा बुझ्दा लामिछाने विरुद्ध कुनै पनि उजुरी, जाहेरी अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको महान्यायाधीशवक्ताको कार्यालयले उक्त पत्रमा उल्लेख गरेको छ भने अनुसन्धान प्रतिवेदनमा पनि विभिन्न 7 पृष्ठका 9 ठाउँमा नाम भए पनि रवि लामिछानेलाई प्रतिवादी भनी बनाइएको छैन। दर्शक महानुभावहरू, यसबारेमा महान्यायाधीशवक्तामाथि मुद्दा चल्न सक्ने सम्भावना भनी बलियो देखिन्छ। अहिले विभिन्न नेताहरूले प्रश्न उठाउन थालेका छन्। महान्यायाधीशवक्ताले किन क्लिन चिट दिए? महान्यायाधीशवक्तालाई कसले दबावमा पार्यो? सरकारमा भएका कुन कुन नेता यसमा संलग्न छन्? त्यसबारेमा छानबिन भई महान्यायाधीशवक्तामाथि पनि कारवाही हुनुपर्छ भन्दै अहिले विभिन्न दलका नेताहरूले माग गर्न थालेका छन्। यसबारेमा नेपाली कंग्रेसका नेतासँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले पनि महान्यायाधीशवक्तामाथि मुद्दा चलाउनु पर्ने अथवा उनलाई कारवाही गर्नुपर्ने नेपाली कंग्रेसका नेताहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई दिएको क्लिन चिट ठूलो विवादमा परेको छ भने महान्यायाधीशवक्तामाथि मुद्दा चलाउन माग गरिएको छ।
दर्शक महानुभावहरू, माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी सरकारबाट बाहिरिन सक्ने सम्भावना देखिएको छ। प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गर्दै उनले अहिलेको सरकारसँग असन्तुष्ट रहेको बताएका थिए भने उक्त असन्तुष्टि पोखेसँगै प्रधानमन्त्री प्रचण्डले पनि एकीकृत समाजवादी सरकारबाट बाहिरिन सक्छ भन्ने कुरा पहिले नै आकलन गरिसकेका छन्। यद्यपि दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका सांसद तथा विभिन्न नेताहरूले भने अहिले सरकारबाट बाहिरिनु पर्ने बताएका छन्। हाम्रो पार्टी सरकारबाट बाहिरिनु पर्ने उचित छ, अहिले हाम्रो पार्टीले सरकारमा बसिरहन कुनै पनि औचित्य छैन भन्दै माधव कुमार नेपालका नेताहरूले बताएका छन्। यद्यपि अहिले माधव कुमार नेपाल पनि अहिलेको सरकारबाट असन्तुष्ट छन् भने उनले बारम्बार कार्यक्रमहरूमा पनि बताउँदै आएका छन् कि अहिलेको सरकारले केही पनि काम गरेको छैन, हाम्रो पार्टीलाई हेप्ने मात्रै काम गरेको छ, उक्त हेपाई हामी सहन आएका होइनौँ, हाम्रो पार्टी सरकारबाट कति बेला बाहिरिन सक्छ त्यो हामी पनि भन्न सक्दैनौँ भन्दै बारम्बार माधव कुमार नेपालले चेतावनी दिँदै आएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेससँग मिलेर माधव कुमार नेपालले नयाँ सरकार बनाउने अथवा नयाँ गठबन्धन बनाउने खेलमा लागेका थिए र अहिले त्यो खेलको सम्भावना सबै सकिएको छ। कंग्रेससँग मिलेर नयाँ सरकार बनाउने सम्भावना सबै सकिएपछि अहिले प्रचण्डकै सरकारमा बस्ने निर्णय गरेका माधव कुमार नेपालले भने सरकार छाड्न सक्ने संकेत गरेका छन्। प्रचण्डलाई भेटेर उनले सरकार छाड्छु त भनेनन्, तर छाड्न सक्ने संकेत भने गरेका छन्। दर्शक महानुभावहरू, अहिले एकीकृत समाजवादी पार्टी पनि फुट्न सक्ने सम्भावना भने बलियो देखिन थालेको छ। किनभने एकीकृत समाजवादीकै नेताहरू माधव कुमार नेपालसँग असन्तुष्ट छन् र असन्तुष्ट नेताहरूले पार्टी फुटाउन सक्ने सम्भावना छ भन्दै केही नेताहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि नेताहरूले असन्तुष्टि जनाएका छन्। रासोपाकै नेताहरूले अहिले रवि लामिछानेको विरोध गर्न थालेका छन्। पहिलो प्रयासमा 21 सिट लिएर संघीय संसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बारेमा पछिल्लो समय पार्टीभित्रकै नेता कार्यकर्ताहरूले आलोचनात्मक टिप्पणी गर्न थालेका छन्। हतार गरेर पुरानै दलसँग सरकारमा जानु हुँदैन भन्ने खतरा बढिरहँदा रासोपा दोस्रो पटक प्रचण्ड नेतृत्वको सरकारमा बसेर काम गरिरहेको छ भने विशेष गरी पछिल्लो पटक इलाम 2 को उपनिर्वाचनमा पार्टीले बेहोरेको हारपछि पार्टीभित्र अझै आलोचनाका स्वरहरू बढ्न थालेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्न सक्ने केही नेताहरूले बताउन थालेका छन् भने त्यहाँभित्र पनि केही नेताहरूले असन्तुष्टि जनाएका छन्। आफ्नै पार्टीका नेताहरूले असन्तुष्टि जनाउँदा अथवा विरोध जनाउँदा पार्टी सभापति रवि लामिछाने भने ठूलो समस्यामा परेको बताइएको छ। दर्शक महानुभावहरू, रासोपाकै नेताले केपी ओलीलाई अँगालेर प्रचण्ड बोकेपछि मिसन 84ले हावा खायो भन्दै बताएका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका एक नेताले यस्तै अवस्था रहे आफ्नो पार्टीको औचित्य सकिने भन्दै चाँडो भन्दा चाँडो सरकार छाडेर बाहिर आउनुपर्ने बताएका छन्। रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीले सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अँगालो हालेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोक्न गएपछि मिसन 84ले हावा खाइसकेको तर्क गरेका हुन् भने जनताले कंग्रेस र कम्युनिस्टको विकल्प चाहेको बेलामा रासोपा राष्ट्रिय प्रजातन्त्र पार्टी जनमत पार्टी जन्मिएका थिए। युवाहरूको आशा र सपना पूरा गर्छु भनेर गलत निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारीको रकम अपचलनको आरोपले गर्दा समस्यामा परेको उनले बताएका छन्। दर्शक महानुभावहरूले रासोपाभित्र पनि यसबारेमा चर्को विरोध हुने गरेको छ र साथमा रासोपाका नेताहरूले अहिले सरकार छाडेर आउन गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। आफ्नो पार्टी सभापति गृहमन्त्री रवि लामिछाने समक्ष यो कुराहरू राखेका छन् र यसबारेमा सोच्न सकिने रासोपाका नेताहरूले बताएका छन्। अहिले नै रासोपाले सरकार छाड्ने भन्ने बताएको छैन, यद्यपि सरकार छाड्ने सम्भावना भने देख्न सकिन्छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले अहिले विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो कुराहरू राख्न थालेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सर्वोच्च अदालतले पनि उनलाई न्याय नदिएपछि उनी यसरी बोल्न बाध्य भएको उनले नै बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सन्दीप लामिछानेले विश्वकप खेल्न नपाएको सम्बन्धी उनका फ्यानहरूले चर्को विरोध गरिरहेका छन् र अहिले देशभर विरोध हुन थालेको छ। उनी विरुद्ध किन यस्तो मुद्दा लगाइयो अथवा यस्तो मुद्दामा किन उनलाई सफाई दिएन अथवा किन उनले यसमा न्याय पाएनन्, यदि दोषी छन् भने कारवाही गर्नै पर्यो, यदि दोषी छैनन् भने उनलाई उन्मुक्ति दिएर विश्वकप खेल्न दिनु पर्यो भन्ने कुरा पछिल्लो समय उठिरहेको छ। जनताबाट अथवा उनका फ्यानहरूबाट यस्तो कुरा उठिरहेको छ भने दर्शक महानुभावहरू, उनका फ्यानहरूले उनलाई अहिले सक्दो समर्थन गरिरहेका छन्। पछिल्लो समय सन्दीप लामिछानेले आफूलाई फसाएको टिप्पणी गरेका छन् र आफूलाई फसाउने व्यक्तिको नाम पनि सार्वजनिक गर्ने उनले बारम्बार बताइरहेका छन्। सन्दीप लामिछाने विश्वमा नेपालको नाम चिनाउने व्यक्तित्व हुन्, उहाँलाई विश्वकप खेल्न दिनुपर्छ भन्ने सन्दीपका फ्यानहरूको अथवा नेपाली जनताको आग्रह छ। यद्यपि दर्शक महानुभावहरू, यसबारेमा अहिले सर्वोच्चले केही पनि फैसला गरिसकेको छैन। उनीमाथि 8 वर्षको कैद सजाय भनी सुनाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा सन्दीप लामिछानेले बोल्दै भनेका छन्, मलाई 8 वर्षको कैद सजायले पुग्दैन। म दोषी छु भने मलाई फाँसी नै दिनुपर्छ। म निर्दोष छु, मलाई थाहा छ। म निर्दोष भएका कारण मलाई सफाइ दिनुहोस्, मलाई आफ्नो काम गर्न दिनुहोस् भन्दै सर्वोच्च अदालतलाई उनले आग्रह गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, उनले यो कुरा पहिले नै बताइसकेका छन् र साथमा अहिले सन्दीप लामिछानेले आफूलाई फसाउन केही अभियन्ता पछाडि लागि परेको बताएका छन् र साथमा केही ठूला व्यक्तित्वहरूको पनि हात छ भन्दै उनले बताएका छन्। ती सबै व्यक्तित्वहरूको अब नाम छिटै सार्वजनिक गर्दैछु। ती नामहरू सार्वजनिक गरिसकेपछि के के हुने हो त्यो त पछि नै थाहा होला। त्यसबारेमा मलाई केही पनि जानकारी छैन, तर मलाई फसाउने ती नामहरूलाई सार्वजनिक गर्न म बाध्य भएको छु भन्दै सन्दीप लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय आफू ठूलो समस्याबाट गुज्रिरहेको उनले बताएका छन् र मैले कहीँ कतै जाँदा पनि न्याय पाइन। अब मैले जनतामा जानै पर्छ। मैले के गरेको हो के गरेको होइन भन्ने जनताले प्रष्ट रूपमा थाहा पाउनुपर्छ। मलाई फसाउनुको पछाडि अथवा मलाई षड्यन्त्र गर्न पछाडि कसको हात छ त्यो पनि जनताले थाहा पाउनुपर्छ। त्यो कुरा देशले थाहा पाउनुपर्छ। त्यसपछि थाहा हुन्छ को गलत छ को गलत छैन। यसबारेमा अथवा मलाई षड्यन्त्रमा फसाउने केही व्यक्तिहरूको नाम सार्वजनिक गर्दैछु भन्दै उहाँले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि उनले अहिले भने नाम सार्वजनिक गरिसकेका छैनन्। केही समयपछि उक्त नामहरू सार्वजनिक गर्ने अथवा समय आएपछि उक्त नामहरू सार्वजनिक गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्की कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन आह्वान गरेपछि आज बिहान एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। लगत्तै उनलाई समर्थन गर्ने सांसदको हस्ताक्षर शनाखत भयो। शनाखतपछि प्रदेश प्रमुख परशुराम खापुङले कार्की मुख्यमन्त्री नियुक्त भएको घोषणा गरे। सरकार गठन आह्वानका विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालत पुगेका छन्। 93 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री कार्कीको पक्षमा 52 मत देखिएपछि प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त भएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड वीर अस्पतालमा भर्ना भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल पुगेर दाँतको उपचार गराएका छन्। बुधबार बिहानैदेखि दाँत दुखिरहेपछि प्रधानमन्त्री प्रचण्डले भने हिजो वीर अस्पताल पुगेका थिए भने डाक्टर ऋतु श्रेष्ठ नेतृत्वको चिकित्सकीय टोलीले दाहालको उपचार गरेको थियो। सुनकोशी मरुण डाइभर्सन बहुद्देशीय आयोजनामा बनेको सुरुङ ब्रेक थ्रु गर्न उनी हिजो सिन्धुली पनि पुगेका थिए। त्यसपछि उनी उपचार गर्न गएका थिए भने अहिले उनको उपचार भइरहेको जनाइएको छ। प्रधानमन्त्री प्रचण्ड वीर अस्पतालमा भर्ना भएका छन्। दर्शक महानुभावहरू, जसपा फेरि तीन फ्याक भएको छ। पहिचानवादी मोर्चा घोषणा समेत हुने बताइएको छ भने उपेन्द्र यादव पार्टीको तीनटा भाग भएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल तीन प्याक भएको छ भने जसपा नेपालका संघीय परिषद अध्यक्ष रहेका अशोक राईले जनता समाजवादी पार्टी गठन गरिसकेका छन् भने उनको दललाई निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र समेत दिइसकेको छ। राईले जसपा नेपाल विभाजन गर्दा कुनै पनि पक्षमा नलागेका नेताले पहिचानवादी मोर्चा बनाउँदैछन् भने ती नेतामा पूर्व लिम्बुवान नेता खगेन्द्र माखिम, डाक्टर महेन्द्र लावती लगायत रहेका छन्। यसअघि माखिमले संघीय लिम्बुवान राज्य परिषदलाई जसपासँग एकता गराएका थिए, तर जसपा नै सग्लो नरहेपछि पहिचानवादी मोर्चा बनाउन लागेको उनले बताए, जसको घोषणा आज काठमाडौँमा हुँदैछ। प्राध्यापक डाक्टर महेन्द्र लावती पनि सोही मोर्चामा सक्रिय रहनेछन्। हामीले 3 दिनसम्म बृहत छलफल गरेर निष्कर्ष निकालेका हौँ। हामी उपेन्द्रजी वा अशोकजीसँग छैनौँ, हामी मोर्चामा हुनेछौँ भन्दै लावतीले भने। गत वैशाख 15 को उपनिर्वाचनमा यो समूहले पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूलाई समर्थन गरेको थियो। दर्शक महानुभावहरू, जसपाबाट एक पक्ष अलग नै भएको थियो, अब अर्को पक्ष झन अलग भएको छ। अब जसपाका तीन पक्ष भएका छन् र दर्शक महानुभावहरू तीन पक्ष भने अलग अलगतिर लागेका छन्। अहिले जसपा भने यसकारण ठूलो समस्यामा परेको छ। यसका सभापति अथवा अध्यक्ष उपेन्द्र यादव पनि ठूलो समस्यामा परेका छन्। दर्शक महानुभावहरू, बाल मन्दिर जग्गा विवादले उग्र रूप लिएको छ। नक्साल स्थित बाल मन्दिर जग्गा विवादको विषयमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी तथा प्रवक्ता उपेन्द्र बोगटीले 20 जना विरुद्ध आज पक्राउ पुर्जी जारी भएको हामीलाई बताएका छन्। पक्राउ पुर्जी जारी भएको पुष्टि गरे पनि कसलाई जारी भएको भन्ने बारेमा भने केही पनि खुलाइएको छैन। बाल मन्दिरको तर्फबाट आज नै सीआईबीमा जारी परेको थियो भने 2021 सालमा नक्साल स्थित सीता भवन अधिग्रहण गरेर सरकारले नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। यो जग्गा प्रकरण बारेमा सीआईबीले यसअघि पनि सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाएको थियो भने सीआईबीको अनुसन्धानमा समेत जग्गा दुरुपयोग गरिएको खुले पनि औपचारिक रूपमा जाहेरी नपरेकाले मुद्दा प्रक्रिया अगाडि बढेको थिएन। आज भने बाल मन्दिरको तर्फबाट जाहेरी परेसँगै औपचारिक रूपमा अनुसन्धान र मुद्दाको प्रक्रिया अगाडि बढेको एसपी बोगटीले जानकारी दिए। बाल अधिकार सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न भन्दै 2049 सालमा सरकारबाट अधिकार पाएको बाल मन्दिरले भने आफ्नो क्षेत्राधिकार अनुसार काम नगरी जग्गा दुरुपयोग भएको दावी गरेको छ। 119 रोपनी मध्ये धेरैजसो जग्गा विभिन्न सरकारी निकायहरूले भोगचलन गरिरहेका छन्। त्यसमा पनि संगठन तत्कालीन पदाधिकारी र कर्मचारीको सेटिङमा मन्दिरको 29 रोपनी 4 आना जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई 59 वर्षका लागि सस्तो भाडा लिजमा दिएको बताइएको छ। यसकारण बाल मन्दिर जग्गा विवादमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। आज सुनको भाउ तोलामा 800 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ तोलामा 1,35,600 रुपैयाँ कायम भएको छ भने अघिल्लो दिन 1,36,400 रुपैयाँ थियो। वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च 1,39,300 रुपैयाँ पुगेको रेकर्ड छ। चाँदीको मूल्य तोलामा भने 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,675 रुपैयाँमा रहेको चाँदीको मूल्य आज भने 1,685 रुपैयाँमा पुगेको महासंघले जनाएको छ। विशेष गरी सुनको भाउ 800 रुपैयाँले घटेको हो। काठमाडौँ उपत्यकामा आइरहेको मेलम्ची खानेपानी वर्षा सुरु भएपछि नआउने भएको छ। मेलम्ची खानेपानी उपत्यकामा पानी सुरुङ मार्फत पठाउन परेको भने मुख्य स्थान हेडवर्क्स नै स्थानीय रूपमा निर्माण गर्न नसक्ने भएपछि बाह्रै महिना मेलम्ची पानी उपत्यका ल्याउने योजना अधुरो हुने देखिएको हो। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा मेलम्ची आयोजनाको अस्थायी मुहान स्तर उन्नति गरी बाह्रै महिना खानेपानी आपूर्ति गर्ने व्यवस्था मिलाइने घोषणा गरेको थियो। तर यो पटक पनि वर्षामा पानी नआउने पक्का पक्की भएको छ। 1 असार 2078 को बाढीले निर्माण सकिएको पानी छान्ने संयन्त्रसहित पक्की हेडवर्क्स पुगेपछि वर्षौं पछि वर्षायाममा सुरुङको मुख बन्द गर्ने र हिउँदमा खोलाको पानी सोझै सुरुङमा हालेर काठमाडौँ ल्याउने गरिएको छ। तर यसपटक पनि त्यस्तै हुने भएको छ। 32 अर्ब खर्च भइसकेको आयोजनाको 27 किलोमिटर लामो सुरुङमा बाढीले पुर्याउन सक्ने जोखिमलाई हेरेर वर्षायाममा मेलम्ची पानी ल्याउन नमिल्ने आयोजनाले नै जनाएको छ। मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार बाढीले क्षति पुर्याएपछि अहिले अस्थायी हेडवर्क्स मार्फत पानी सुरुङबाट पठाइरहेको छ। विशेष गरी यो बर्खामा मेलम्ची पानी काठमाडौँ नआउने भएको छ। सर्वोच्च अदालतका सबै सुनवाई स्थगित भएको छ। पूर्व न्यायाधीश हरिशजङ सिजापतिको निधन भएको खबरपछि आज सबै सुनवाई स्थगित भएको सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिनुभयो। सुनवाई स्थगित भएपछि प्रशासनिक काम कारबाही भने भइरहेको उनले बताएका छन्। आज नै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले नयाँ सरकार गठनका आह्वान विरुद्ध अदालतमा रिट दर्ता समेत गरेका छन् र उनी यस विरुद्ध सर्वोच्चमा गएका छन्। विशेष गरी सर्वोच्च अदालतका सबै सुनवाई स्थगित गरिएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले अब केही व्यक्तिहरूलाई छिटै कारवाही गर्न लागेको बताएकी छन्। जुन जुन दलमा आबद्ध शिक्षकहरू छन् उहाँलाई कारवाही प्रक्रिया अगाडि बढाइसकेका छौँ र उक्त कारवाहीका लागि हामीले केही व्यक्तिहरूलाई छनौट गरेका छौँ। उहाँहरूले समयमै राजनीतिक दलमा आबद्धता लिएका पदबाट राजीनामा दिनु भएन भने उहाँहरूमाथि कारवाही हुन्छ, उहाँहरूमाथि कारवाही गरेरै छाड्नेछौँ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले पछिल्लो समय विभिन्न कामहरू गरिरहनु भएको छ र उक्त कामहरू गर्ने क्रममा उहाँले यो एउटा ठूलो काम गर्नुभएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि अहिले विभिन्न नेताहरूले दबाव पनि बढाइरहेका छन्। दबाव र प्रभावमा नपरी म काम गर्नेछु भन्दै उनले प्रतिबद्धता जनाएका छन् र साथमा दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले अहिले राजनीतिक दलमा आबद्धता लिएका सबै शिक्षकहरूको विवरण समेत माग गरेकी छन्। उनलाई आधा विवरण मात्र प्राप्त भएको छ। पुरै विवरण प्राप्त भइसकेपछि नेपालभर जति दलीय आबद्धता लिएका शिक्षक छन् उहाँहरू सबैलाई कारवाही गर्ने प्रतिबद्धता शिक्षा मन्त्री सुमना श्रेष्ठले जनाउनु भएको छ। अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि विभिन्न नेताहरूले दबाव बढाए तापनि आफूले काम नछाड्ने र शिक्षकलाई कारवाही गरेरै छाड्ने उनले बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रासोपामाथि पनि सबै दलका नेताहरूले अट्याक गर्न थालेका छन् र उनीहरूको काम कारवाहीमा प्रभाव पार्न खोजिएको छ। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेसले पूर्व मन्त्री सूर्यमान गुरुङको निधनमा 3 दिनसम्म पार्टी कार्यालयहरूमा आधा झण्डा झुकाउने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको आकस्मिक केन्द्रीय समितिको बैठकले गुरुङको निधनमा शोक कार्यक्रम निर्धारण गरेको छ भने जसअनुसार वैशाख 27 देखि 29 गतेसम्म केन्द्रीय प्रदेश र जिल्लाका सबै कार्यालयहरूमा आधा झण्डा झुकाउने निर्णय भएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। गुरुङको निधनमा कंग्रेसले वैशाख 28 गते शुक्रबार केन्द्र, प्रदेश तथा जिल्ला कार्यालयहरू बन्द रहने निर्णय समेत गरेको छ। साथै 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्लाका कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना निर्माण गर्ने समेत निर्णय भएको बताइएको छ। पूर्व केन्द्रीय सदस्य, संविधान सभा सदस्य समेत रहेका गुरुङको निधनमा शोक प्रस्ताव पनि पारित भएको कंग्रेसले जनाएको छ। गुरुङ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र स्थानीय विकास पूर्व मन्त्री पनि भएका थिए। गुरुङको वैशाख 25 गते बिहान 10:30 बजे काठमाडौँको ज्ञानेश्वर स्थित हिमाल अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
लागु औषध कारोबारी पक्राउ गर्न बाँकेमा प्रहरीले गोली चलाएको छ। प्रहरी स्रोतका अनुसार लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको टोलीले गोली चलाएको हो। कोलपुर नगरपालिका 12 चप्पल गौडी बस्ने 26 वर्षीय सुशील परियारलाई गोली प्रहार गरी पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसैगरी सोही ठाउँका 27 वर्षीय प्रमोद कार्की पनि पक्राउ परेका छन्। उनीहरूको साथबाट 110 ग्राम ब्राउन सुगर बरामद भएको छ। बाँकेको कोलपुरमा प्रहरीले प्रहार गरेको गोली लागेर घाइते भएका 26 वर्षीय सुनिल परियारको भने भेरी अस्पतालमा उपचार भइरहेको छ। उनको बायाँ खुट्टामा गोली लागेको बाँकेका एसपी तुलबहादुर कार्कीले हामीलाई बताउनु भएको छ भने परियार कोलपुर नगरपालिका 12 चप्पल गौडाका स्थानीय हुन्। परियार सहितको समूहले नेपाल भारत सीमामा बसेर लागु औषध कारोबार गर्ने गरेको सुराको आधारमा लागु औषध नियन्त्रण ब्युरोका इन्सपेक्टर रूपेश विष्ट र सही बालकृष्ण सञ्जेल नेतृत्वको टोलीले उनीहरूलाई पछ्याइरहेका थिए भने कोलपुरका पिप्रहवामा प्रहरीलाई देखेपछि भाग्न खोजेपछि गोली प्रहार गरेर नियन्त्रणमा लिएको एसपी कार्कीले जानकारी दिएका छन्। प्रहरीले उनीसँगै रहेका 27 वर्षीय प्रमोद कार्कीलाई पनि प्रहरीले पक्राउ गरेको छ भने परियारलाई एक गोली लागेको छ। उनको भेरी अस्पतालमा उपचार भइरहेको एसपी कार्कीले बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी गराउँ। आगामी आइतबारसम्ममै पानी पर्ने सम्भावना रहेको मौसमविदले पूर्वानुमान गरेका छन्। शुक्रबार भने हिजो र आजको तुलनामा कम पानी पर्ने सम्भावना छ, तर शनिबार र आइतबार भने धेरै ठाउँमा पानी पर्ने प्रक्षेपण छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारत बिहार आसपासमा बनेको न्यूनचापे प्रणालीको प्रभाव समेत रहेको छ भने बंगालको खाडीबाट जलवाष्पयुक्त हावा नेपाल आइरहेको छ। यी सबैको संयुक्त प्रभावले बादल लाग्ने र पानी पर्ने भएको छ। आज बिहान पख पनि कोशी प्रदेशमा हल्का र काठमाडौँमा छिटपुट वर्षा भएको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाकै मौसमविद प्रतिभा मानन्दरले काठमाडौँमा घाम लाग्ने सम्भावना पनि कम भएको बताएकी छन् र भोलि पनि बादल लाग्छ तर वर्षाको सम्भावना कम छ। पर्सि शनिबारदेखि फेरि पानी पर्ने क्रम बढ्छ। उनले भनिन्, जुन महिना नजिकै छ त्यसैले अब यस्तो हुनु सामान्य हो। उनका अनुसार पहाडी भागमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली भागमा हिमपात हुने सम्भावना समेत रहेको बताइन्। महाशाखाले जारी गरेको बुलेटिनमा आज कोशी मधेस बागमती र लुम्बिनी प्रदेशमा वर्षाको सम्भावना रहेको उल्लेख गरिएको छ। अहिले प्री मनसुन चलिरहेकाले हावाहुरी, चट्याङ र वर्षा समेत हुने गर्दछ भने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार गत 24 घण्टामा चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। कोशी प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि स्वतः कामचलाउ बनेका मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गर्ने भएका छन्। बुधबार राति प्रदेश प्रमुखले संविधानको धारा 168 को 5 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए भने आह्वानका विरुद्ध रिट दायरका लागि कार्की काठमाडौँ पुगिसकेका छन्। एउटा सरकार हुँदाहुँदै अर्को सरकार गठनका लागि आह्वान भएपछि सर्वोच्च अदालत जान लागेको मुख्यमन्त्री कार्कीले बताए। प्रदेश प्रमुखबाट घोर असंवैधानिक कदम चल्यो, मुख्यमन्त्री हटाएको पनि छैन, पदमुक्त पनि भएको छैन अथवा भनिएको छैन। उनले भने दुईवटा प्यारालाल सरकार बनाउन पाइन्छ त? संविधान अनुसार आफूले विश्वासको मत लिएको बताउँदै उनले भने प्रदेश प्रमुखको आह्वान विरुद्ध आजै रिट दायर हुन्छ। उनले सर्वोच्चमा प्रदेश प्रमुखको आह्वान खारेजी र उपधारा 5 अनुसारको सरकार भएकाले आफ्नो नेतृत्वको सरकारको निरन्तरताको माग गर्नेछन्। सरकार गठनका लागि आह्वान गर्ने पूर्व जानकारी पाएका मुख्यमन्त्री कार्कीले केही दिन अघि नै सर्वोच्च अदालत जाने तयारी गरेका थिए। कार्कीले सर्वोच्च अदालत जाने तयारी गरेको थाहा पाएका एमालेका नेता हिक्मत बहादुर कार्कीले मुख्यमन्त्रीमा दाबी पेश गरेर उनी मुख्यमन्त्री भइसकेका छन्। उनले आजै समेत शपथ लिने भएका छन्। महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सेनार, उपमेयर रौशन खातुन र तत्कालीन प्रमुख प्रशासनिक अधिकृत मित्रलाल ढकाल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। जलेश्वर नगरपालिका 1 हाट बजार क्षेत्रमा भएको ढलानमा गुणस्तरहीन काम गरेर भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेयर, उपमेयर, वडा नम्बर 1 का अध्यक्ष अनिल कुमार झा, प्रमुख डाक्टर प्रशासनिक अधिकृत र अरू कर्मचारी र उपभोक्ता समितिका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले उक्त योजनामा भएको कामभन्दा 5,84,637 रुपियाँ भुक्तानी भएको भन्दै सबैजनासँग त्यसको रकम बिगो माग दाबी समेत गरेको छ। रुसी सेनामा भर्ना भएका कञ्चनपुरका विराज विष्टको मृत्यु भएको खबर पाएपछि उनका परिवारका सदस्यहरूले कुशको शव बनाएर अन्त्येष्टि गरेका छन्। परिवारका सदस्य र आफन्तहरूले कञ्चनपुरको भुजिला घाटमा बिहिबार बिहान विराजको अन्त्येष्टि गरेका हुन् भने कञ्चनपुरको बेतकोट नगरपालिका 9 सुन्दरपुरका बासिन्दा विराज पूर्व नेपाली सेना समेत हुन्। विराजन विष्ट र निराजन विष्ट दाजुभाइ नै रुसी सेनामा भर्ना भएका थिए भने गत शनिबार बङ्करभित्र विस्फोट भएर विराजनको मृत्यु भएको खबर पाएका उनका साथीहरू मार्फत घरका सदस्यले पाएका थिए। नेपाल सरकारबाट भने विराजनको मृत्युको पुष्टि भने भएको छैन। रुसी सेनामा भर्ना भएका नेपालीहरूलाई सकुशल उद्धारको पहल गर्न माग गर्दै अभियान चलाउँदै आएकी कृतु भण्डारीले विराजनको मृत्यु युक्रेनको भूमिमा भएको जानकारी आफूले पाएको बताएकी छन्। रुस युक्रेन युद्धमा विराजनको मृत्यु भएको खबरले कुशको शव बनाएर आफन्तले अन्त्येष्टि गरेका छन्।
अस्ट्रेलिया जाने विद्यार्थीका लागि थप कडाई भएको छ। अस्ट्रेलिया सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीले भिसा प्राप्त गर्ने बचतको रकम बढाएको छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीको चाप घटाउने उद्देश्यले विद्यार्थीको जम्मा गर्नुपर्ने रकम बढाएको हो। मे 10 अर्थात् भोलिदेखि लागू हुने नयाँ नियम अन्तर्राष्ट्रिय विद्यार्थीले भिसा प्राप्त गर्न कम्तीमा 29,710 अस्ट्रेलियन डलर बचत गरेको हुने अथवा प्रमाण देखाउनु पर्नेछ। अस्ट्रेलियाले यसअघि 7 महिना अगाडि बचत रकमको परिणाम बढाएको थियो भने गत अक्टोबरमा 21,041 अस्ट्रेलियन डलरबाट बढाएर यसलाई 24,505 बनाइएको थियो। विशेष गरी अस्ट्रेलिया जाने विद्यार्थीका लागि बचतको रकम फेरि बढेको छ भने 26 लाख रुपियाँ देखाउनै पर्ने बताइएको छ। अर्थमन्त्री वर्षमान पुनले आशावादी बनेर आगामी आर्थिक वर्ष 2081-82 को बजेट बनिरहेको बताएका छन्। आज नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको प्री बजेट छलफलमा उनले विभिन्न विषयमा महत्त्वपूर्ण सुधारका कदमसहित आशा जगाउने गरी बजेट ल्याइने बताएका छन् भने बजेट निर्माणका क्रममा धेरै क्षेत्रसँग सरकारले अन्तर्क्रिया गरिसकेका र सो क्रममा सबैतिरबाट अर्थतन्त्र शिथिलता छ भन्ने सुनिएको बताए। गत वर्षभन्दा सुधारोन्मुख अवस्था रहेका कारण आशावादी रहेर बजेट बनाइरहेको बताए। निजी क्षेत्रको कन्फिडेन्स घटेकोमा मनोबल घटाउने कुरालाई प्राथमिकता दिन्छौँ। परिवार, सम्पत्ति र व्यवसायको सुरक्षालाई हामी प्राथमिकता दिन्छौँ। यद्यपि कुनै व्यक्तिप्रति प्रश्न उठेमा त्यसको जवाबदेही स्वयं व्यक्ति हुनुपर्ने उनले बताएका छन्। प्रश्न उठेकै आधारमा अपराधी बनाउने आँखाले हेर्ने छोड्नुपर्ने भन्दै उनले मनोबल उठाउने कोसिस गरिने बताएका छन्। मनोबल उठ्न नसक्नुका कारण खोजेर सरकारले सहजीकरण गर्ने उनको भनाइ छ भने लगानी सम्मेलनमा सरकारले कानुन संशोधन गरेको स्मरण गर्दै उनले यसमा सरकार निजी क्षेत्रसँग रहेको बताएका छन् र औद्योगिक वातावरण बनाउन बजेटले भूमिका खेल्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।